आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ। प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन, केही घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिको हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
एउटा एउटा मान्यहरू बिच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बिच।
कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ। मैले कुराकानी पनि गरिरहेको छु, मेरो कुराकानी निरन्तर भइ नै रहेको छ। म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग। प्रतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के भन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ, 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि होइन राज्य व्यवस्था समिति मात्र होइन, कुनै पनि समितिमा छलफल हुँदा मन्त्रीज्यूहरू जानै पर्छ। कुनै कारणले कहिलेकाहीँ अर्को जरुरी काम पर्छ, किनभने मन्त्रीहरूको जिम्मेवारी फेरि फरक फरक जिम्मेवारी पनि छ। त्यस्तो अवस्थामा केही त्यस्तो अप्ठ्यारो परेर नआउँदाखेरि बैठक कन्टिन्यू गरौँ भनेर सहमति भयो भने कन्टिन्यू गरेर त्यो सन्देश, ती प्रश्नहरू नपुग्ने त होइन, तर मान्यज्यूहरू, उपस्थित मान्यज्यूहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षले होस्, होइन मन्त्रीको उपस्थिति नभई त कुरा नगरौँ भन्दाखेरि बैठक सार्नै पर्छ उहाँहरूले माग्दाखेरि। तर बैठक गरेर बैठकमा उठेका विषयलाई मन्त्रीलाई जिम्मेवार गराउन सकिने प्रावधान पनि हुन्छ। त्यो चाहिँ सदस्यहरूको एउटा सार्वभौमिक अधिकारका रूपमा मैले बुझेको छु। यो अहिले मैले तपाईँबाट मात्र सूचना पाएँ, म दिनभरि व्यस्त भएको हुनाले। तर सामान्यतया मन्त्रीहरू जाने पनि चलन छ, कहिलेकाहीँ संसदमा मन्त्रीहरू नपुगेको पनि अवस्था छ, ती भइरहने कुराहरू पनि, तर त्यो निरन्तर भइरहन पाउँदैन। निरन्तर सधैँ मन्त्री नजाने भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ नभ्याउने हुनसक्छ, तर सधैँ नजाने भन्ने होइन, त्यस्तो नीति पनि होइन पार्टीको। हामी यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
जस्तो राज्यले प्रतिशोध लियो तत्कालीन सरकारले भनेर तपाईँहरूले बारम्बार तपाईँ आफै पनि भन्नुभएको थियो, तर आज चाहिँ एक स्टेप भनौँ, एटर्नी जनरल जो महान्यायाधिवक्ताको कार्यालयले मुद्दा तपाईँ विरुद्धको मुद्दालाई चाहिँ संशोधन प्रस्तावलाई चाहिँ एक्सेप्ट गरेको छ। अर्थात् अर्गनाइज्ड क्राइम र मनी लन्डरिङको इस्युज चाहिँ अब ड्रप नै भएको स्थिति छ। कस्तो फिल गरिरहनु भएको छ?
मैले डिटेल हेर्न मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मलाई, मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु, यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ, अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ। एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यसकारण कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु स्वाभाविक रूपमा।
कास्कीबाट। अब आज कोशी प्रदेशका माननीयहरूसँग पनि तपाईँले इन्ट्रेक्सन गर्नुभयो र केही प्रशिक्षणै दिनुभयो भन्ने कुरा आयो। मधेस प्रदेशका माननीय सांसदहरूसँग पनि इन्ट्रेक्सन गरेर प्रशिक्षणै दिनुभयो भन्ने कुराहरू आयो। के छ उहाँहरूले के कस्ता चाहिँ कुराहरू राख्नुभयो? तपाईँलाई सभापतिलाई भेटेको बेला तपाईँले के के भन्नुभयो, केही कुराहरू बताउन मिल्दैन?
होइन, उहाँहरूले समन्वयकारी भूमिका निर्वाह हुनुपर्ने कुराहरू छ त्यहाँ, सरकार, संसद, पार्टी, यी सबै कुराहरू हामीले यो कसरी गर्ने होला, सभापतिलाई त सोध्ने कयौँ प्रश्नहरू छन्, यी त जिज्ञासा छन्, कतिपय प्रक्रियागत कुराहरू पनि छन्, पोजिसनिङको कुराहरू छ। यी सबै कुराहरूमा उहाँहरूको जिज्ञासाहरू होलान् भनेर बेला बेलामा म बसिरहेकै हुन्छु, सामूहिक रूपमा नि बसिरहेकै छु। म निरन्तर संवादमा, कहिलेकाहीँ इन्डिभिजुअल संवाद पनि मेरो भइ नै रहन्छ खालि। तर आज चाहिँ प्रदेश दुई प्रदेशका सांसदहरूलाई उहाँहरूलाई के अप्ठ्यारो परेको छ, के पिर मर्का छ अथवा के समन्वय गर्नुपर्छ, त्यस्तो कुरामा मैले पार्टी सभापतिका हिसाबले निर्वाह गर्नुपर्ने भूमिकाहरू रहन्छ, ताकि सांसदका रूपमा संसदमा उहाँहरूको संसदीय भूमिका मजबुत बनोस्, जनताप्रति उत्तरदायी अझ बढी बनोस् भन्नका लागि र भूमिकालाई समृद्ध बनाउने सिलसिलामा भएको एउटा निरन्तरको भेटघाट हो। त्यसमा केही अलिकति सिक्ने सिकाउने कुराहरू त पार्टीका निरन्तर प्रक्रियाहरू नै हुन्। उहाँहरूलाई भोगेका कुराहरू, अहिले चलिरहेका, भइआएका, देखिएका कुराहरूमा उहाँहरूका जिज्ञासा छन् कि उहाँहरूलाई केही मद्दत चाहिन्छ कि, यी कुराहरूको समन्वयात्मक एउटा बैठक हो, त्यस्तो कुनै अन्य कोही होइन।
जस्तो राजसभाका साथीहरूले के भनिरहनु भएको छ भने एकातिर पार्टीको महाधिवेशन पनि चटारो पर्यो, अर्को बजेटको पनि चटारो छ, सदन पनि चलिरहेको छ, जिल्ला पनि जानुपर्ने, सङ्गठनका कुराहरू गर्नुपर्ने, असाध्यै चटारो पर्यो भन्ने गुनासो हामीसँग गरिरहनु भएको हुन्छ। त्यस्तो गुनासोहरू केही आएन?
मलाई साँच्चै चाहिँ आएको चाहिँ छैन, मलाई चाहिँ हो कि जस्तो लाग्यो, तपाईँले भन्दा त हुन त हो नि है भन्ने जस्तो लाग्यो। तर साथीहरू त्यस्तो गुनासोको रूपमा गुनासो त गर्नुभएको छैन। अलिकति चटारो त हुन्छ, सधैँ नै हुन्छ। यो आज महाधिवेशन एउटा थपिएको न हो, अन्य चिज त सधैँ रहि नै रहन्छ। महाधिवेशन त एउटा हाम्रो नियमित गर्ने एउटा दायित्व पनि हो। हाम्रो एउटा सेड्युल पहिलेदेखि भएको सरिरहेको हुनाले हाम्रो एउटा वैधानिक विधानका हामी बाध्यतात्मक बाध्यकारी अवस्था पनि छ। सर्टेन टाइमभित्र चुनाव भएपछि गर्नै पर्ने हुन्छ। थोरै चटारो त अवश्य पनि भएको छ, तर म्यानेज गर्नुपर्छ। पोलिटिसियनले दौड्नुपर्छ, अलि बढी खट्नुपर्छ। चुनावमा मात्र, चुनावको जति दौडाइ त छैन नि अहिलेको, जति चुनावमा
सूचना, मनोरञ्जन र सत्य तथ्यमा आधारित विश्वसनीय जानकारीका लागि अम्बिका भट्टराईलाई फलो गर्न नभुल्नुहोला। तपाईँको एउटा फलो र सेयरले हामीलाई अझ राम्रो काम गर्ने हौसला प्रदान गर्दछ।
खटियो त्यस्तो त छैन, त्यति धेरै चटारो त छैन।
अब यो अब जाँदा सभापति, एउटा यो संसदमा गतिरोध कायम भइराखेको छ।
हस्, धन्यवाद। हस्,
अब सबैभन्दा ठुलो दल सत्तारूढ दलको सभापतिको जिम्मेवारीले यहाँले प्रतिपक्षी दलहरूसँग पनि संवाद गर्नुपर्ने हो कि अहिले यो संसद जस्तो हुनुपर्ने त्यस्तो नभएको भनेर आलोचना हुन लाग्यो, यसमा चाहिँ यहाँको भूमिका के हुन्छ?
मैले कुराकानी पनि गरिरहेको छु, मेरो कुराकानी निरन्तर भइरहेको छ। म कुनै न कुनै ढङ्गमा संवादमै छु प्रतिपक्ष दलहरूसँग। प्रतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के हुन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ। 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, वाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ। आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्नु स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले, प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
एउटा सभापति, एउटा अस्योर गराइदिनु न, जस्तो कि धेरैले अब के पनि प्रश्न गरिरहेको छ, सभापति र प्रधानमन्त्री बिच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि शङ्का छ है।
हस्, ल अन्तिम
त्यसलाई चाहिँ तपाईँले एज अ सभापति, तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ? के वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्तापक्षकै मान्यहरू बिच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बिच?
त्यो कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ।
होइन, मेरो क्षेत्र तिम्रो क्षेत्र भन्दा पनि समग्र राष्ट्र रूपान्तरणको अभियानमा छौँ हामी। आवश्यकताको आधारमा समानुपातिक प्रकारले बजेट वितरण हुन्छ यसपटक। त्यो जसको शक्ति उसको भक्ति भन्ने होइन कि पावरवाला नेताको क्षेत्रमा बजेट झ्याम्की झ्याम जाने अनि कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्र सधैँ विभेदमा परिरहने त्यो कालो इतिहास यसपालि दोहोरिँदैन।
जस्तै अर्थमन्त्रीले भन्नुभएको थियो कि यसपालि बजेट चाहिँ दुर्गममा बढी गर्ने अनि सुगममा चाहिँ अलि थोरै हुने भन्ने यो अवधारणा आइरहेको छ नि, यो कसरी छ?
स्वाभाविक हो, स्वाभाविक हो। हामी त संविधानवाद र समाजवादका पक्षधर हौँ। त राज्य चाहिने कसलाई हो? जो सबभन्दा बढी पीडित छ, वञ्चित छ, सीमान्तकृत छ, उसलाई चाहिने हो नि सर राज्य त। राज्य जसलाई चाहिने हो उसैका प्रति लक्षित हुनुपर्छ र राज्यको उपस्थिति जनाउने एउटा महत्त्वपूर्ण अवयव बजेट हो। त्यसकारण बजेट पनि तिनै समुदायप्रति, तिनै क्षेत्रप्रति लक्षित हुनुपर्छ जसलाई सबभन्दा बढी राज्य चाहिन्छ। सबभन्दा बढी राज्य कसलाई चाहिएको छ? कर्णालीलाई चाहिएको छ, मधेसलाई चाहिएको छ, सुदूरपश्चिमलाई चाहिएको छ, समाजका वञ्चितीकरणमा परेका समुदायहरूलाई चाहिएको छ। बजेटको प्राथमिकता त्यतैतिर हुन्छ र हुनुपर्छ।
भनौँ न, तिनवटा प्रदेशलाई मात्रै अहिले फोकस गरेर बजेट किन ल्याउन खोजियो त? अरू प्रदेशमा चाहिँ चाहिँदैन? गण्डकीमा चाहिँदैन?
त्यसो भनिनँ, मैले प्राथमिकताको कुरा गरेको क्या।
बागमतीमा चाहिँदैन?
मैले तपाईँ होइन,
अलि तर मधेसबाट प्रधानमन्त्री हुनुभयो भएर मधेस केन्द्रित बजेट आउने जस्तो देखिन्छ, अर्थमन्त्रीज्यूले पनि त्यसै भन्नुभयो।
त्यसो होइन। यो देशमा सबभन्दा कम मानव विकास सूचकाङ्क भएको प्रदेश कुन हो मलाई बताउनुहोस् त? सबभन्दा कम मानव विकास सूचकाङ्क भनेको स्वास्थ्य शिक्षाको स्थिति सबैभन्दा कमजोर, आर्थिक स्थिति सबैभन्दा कमजोर भएका क्षेत्रहरूलाई प्राथमिकता दिनु पर्दैन? अनि
भनेपछि एउटा खुसीको खबर छ, रूपन्देही जिल्ला अदालतले तपाईँको सभापतिलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधबाट फिर्ता लियो भन्ने कुरो छ, के भन्नुहुन्छ?
रूपन्देहीले होइन, कास्कीले हो। सबै न्यायालयहरूबाट न्यायिक प्रक्रिया पूर्ण गरेर 100% सफाई पाएर धरौटी फिर्ता लिएर मेरो सभापति फर्किनुहुन्छ।
तर एउटा प्रश्न अहिले उठेको छ क्या, सहकारी पीडित पीडितलाई जुन पैसा फिर्ता गरिरहेछ नि, यो राज्य कोषबाट गर्यो, यो चाहिँ गर्नु हुँदैन भनेर सदनदेखि लिएर सडकसम्म तातिरहेको अवस्था छ।
हजुर, होइन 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 होइन, त्यो अलिकति बुझाइमा फरक परेको हो। व्याख्यानम बुद्धि बडा अपेक्षा भन्छन्। यसको विस्तृत विवरण त माननीय मन्त्री प्रतिभा रावलले दिनु नै हुनेछ, जसले यो सहकारी भूमि सङ्घीय मामिला तथा सामान्य प्रशासन सम्हालिरहनु भएको छ। म माननीय प्रतिभा रावललाई हृदयदेखि नै बधाई दिन चाहन्छु। हेर्नु त, महिलाहरूको हातमा नेतृत्व आउँदा साँच्चीकै यो संसार सुन्दर हुन्छ भन्ने लाग्छ क्या मलाई, किनभने उहाँहरूले संवेदनशीलता बढी बुझ्नुहुन्छ। अहिले प्रतिभा रावलले त्यो मन्त्रालय सम्हाल्ने बित्तिकै सरकार बनेको 52-53 दिन लगभग हुँदादेखि सुरु भयो सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता हुन। यो चाहिँ विविध मोडालिटीहरूमा सरकारले काम गरेको छ। यसमा राज्यको कोषबाट सबै पैसा फिर्ता गरिएको होइन, सहकारीहरूकै तरलता छ, उहाँहरूकै लगानी छ, त्यो लगानी पनि फिर्ता गर्ने मोडालिटीमा सरकार गइरहेको छ। अनि जो सञ्चालकहरूको अवैध सम्पत्ति छ नि, जग्गामा लगानी गरेका छन्, दुनियाँतिर घुमाएका छन् सहकारीको रकम, त्यो अवैध सम्पत्ति जफत गरेर पनि बचतकर्ताहरूको बचत फिर्ता गर्ने, सँगसँगै एउटा सक्रिय कोष खडा गरेर भविष्यमा पनि सहकारीमा यस्तो समस्या नआओस् भन्नका लागि केही सहजीकरण राज्यले पनि गरिरहेको हो। तर जम्मै राज्यको कोषबाट फिर्ता भयो भन्ने चाहिँ यो अपव्याख्या हो, हो हल्ला हो।
जस्तै अब त सहकारीमा थुप्रो मान्छेहरूको नाम जोडिएको छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाबाट पनि छन् भनिरहेको छ। अब तिनीहरूको धरौटी चाहिँ दिएर कसैलाई मुद्दै अब झिसमिसमा राखिएको अवस्था छ। अब बालेन शाहको सरकार आइसकेपछि सबैले पाउलान् त पैसा, फिर्ता गर्लान् त, जफत गर्लान् त त्यहाँबाट, कि यो सरकार पनि पहिला जस्तै छोड्ने हो भन्ने पनि प्रश्न आएछ कि यो।
दुईटा कुराको ग्यारेन्टी म तपाईँलाई दिन चाहन्छु। कुनै पनि दोषी, कुनै पनि अपराधी र कुनै पनि बदनियतपूर्ण मान्छेले नियम कानुन जसले मिचेको छ उसले उन्मुक्ति पाउँदैन बालेन सरकारको पालामा। एक, दुई, सहकारीका वैध स्रोत भएका बचतकर्ताहरू सबैको बचत फिर्ता हुन्छ, जसको समस्याग्रस्त सहकारीहरूमा बचत रहेको थियो सबै।
तपाईँले यसरी
एउटा के मानिन्छ, एउटा के जस्तै अब अहिलेसम्म प्रधानमन्त्री बालेन्द्र शाहले चारवटा मन्त्रालय चाहिँ आफैसँग राख्नु भएको छ।
हजुर
गृहमन्त्री त अहिलेसम्म नियुक्त गर्न सक्नु भएको छैन।
हजुर,
गृह मन्त्रालय यस्तो महत्त्वपूर्ण निकाय हो, यो किन भएको होला?
हो।
राजसभाभित्र मन्त्री हुन लायक अरू सांसद रहन्छन् क्या?
हुन त यो प्रधानमन्त्रीले र मन्त्री परिषदले गर्ने निर्णय हो। पार्टी र संसद अथवा पार्टी र सरकार भनेको फरक फरक निकायहरू हुन्, यद्यपि ती अन्तर सम्बन्धित पनि छन् फेरि, होइन?
त्यही अन्तर सम्बन्धित भएर नै सोधेको मैले तपाईँलाई, तपाईँ एकदमै जिम्मेवार सांसद भएर
जहाँसम्म मलाई विश्वास छ, यथाशीघ्र, मैले पटक पटक दोहोऱ्याउँदै आएको छु, यथाशीघ्र उहाँको सम्पत्तिको वैध स्रोतको सत्य तथ्य जनता समक्ष सार्वजनिक भएपछि गृहमन्त्रीको रूपमा सुदन गुरुङको कमब्याक हुने सम्भावना म देख्छु।
तपाईँ भनेको सुदन
हस्,
मान्यजी, एउटा अन्तिम प्रश्न, मैले अन्तिम प्रश्न गरेँ।
गुरुङलाई गृहमन्त्री बनेको देख्न चाहनुहुन्छ तपाईँ?
तपाईँहरू राजसभाको सरकार,
सुदन गुरुङले गरिरहनु भएको कामबाट व्यक्तिगत रूपमा म असाध्यै सन्तुष्ट थिएँ उहाँ गृहमन्त्री भएको बेलामा। त्यसकारण मेरो एउटा वेल विस हो कि गृह मन्त्रालयमा सुदन गुरुङकै कमब्याक होस्।
एउटा प्रश्न, एउटा।
मान्यजी, एउटा अन्तिम प्रश्न मैले सोध्न चाहेँ।
अन्तिमै एउटा
राजसभाको सरकार छ यति बेला, रवि लामिछानेलाई कास्की जिल्ला अदालतले उन्मुक्ति दियो भनेर टीका टिप्पणी पनि हुन थालेछ, यस विषयमा के भन्नुहुन्छ?
निष्पक्ष न्यायपालिकामा हामी विश्वास गर्छौँ। न्यायालयले गरेको निर्णयमा तपाईँ हामीले यस्तो हल्का टिप्पणी गर्नु पनि हुँदैन।